आदरणीय दर्शकवृन्द नमस्कार। आज म चुलीडाँडा पर्यटकीय स्थल उद्घाटन तथा अवलोकन कार्यक्रम समारोहको दोस्रो भाग लिएर उपस्थित भएको छु। आउनुहोस् हेरौँ कार्यक्रमका बाँकी अंशहरू।
प्रसाद न्यौपाने। यसै गरी म आतिथ्यता ग्रहणका लागि म पूर्वखोला गाउँपालिकाका उपाध्यक्ष भागीरथी भट्टराई म्यामलाई पनि आतिथ्यता ग्रहण गर्नका लागि यस मञ्चमा निम्त्याउन चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वन तथा वातावरण मन्त्रालयका योजना अनुगमन तथा वन व्यवस्थापन महाशाखा
म जीवन कुमार बारबरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग घाँटी नाच, ठुलो नाचको भइसकेको छ। यस पछाडि हामी इस्लामी झबरे पञ्चबाजाको समूहको तर्फबाट म रणवीर बरालज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रणवीर बराल। त्यस्तै गरी
फोहोर मलाई आजभोलि राख्दैन, राख्यो भने सबै तल यस्तो भएर सबै हावा आएर के भन्छ कि मान्छे यस्तो गर्ने मान्छे पनि छ, धेरै फोहोर हुन्छ। चेतनाको चेन्ज पनि हो। तर यदि लेख्ने मौका छ भने तपाईँहरू अघि भन्नुभएको अघि तपाईँहरूले आएको बेला भन्दा सफा गरेर जानुहोस्। यस्तो गर्यो भने हामी खुसी, यस्तो लेख्यो भने बिस्तारै सिक्छ जस्तो। आजभोलि जापानमा यस्तो ठाउँमा फोहोर मलाई छैन। गरेको नि सबै आफ्नो गोजीमा हालेर आफैले आफै बानी पऱ्यो, आफैले लिएको फोहोर सबै आफैले आफ्नो घरसम्म लिएर जानुहोस्। पहिला आएको भन्दा सफा गरेर जानुहोस्। हामी आजभोलि सफा होला, धेरै त गएको छैन। आज राम्रो रमाइलो कार्यक्रममा निम्तो दिनुभएकोमा धेरै धन्यवाद। Thank you.
हराभरा र वातावरण संरक्षण गर्ने क्षेत्रमा तपाईँहरूले पल्युसन, प्लास्टिक निषेध गर्ने, सफा राख्नको लागि बाजीले अनुरोध गर्नुभएको छ। यो हाम्रो जिम्मेवारी दायित्व हो। त्यसैले
गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, श्रीमान डिभिजनल वन अधिकृतज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा आज उपस्थित भएका छौँ र यो चुलीडाँडा पर्व आज मनाउँदैछौँ। एउटा महान अवसरको रूपमा यो चुलीडाँडा महोत्सवको रूपमा आजको दिनमा विभिन्न कार्यक्रमहरूका साथ यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यसै अवसरमा यो ढोलीमारा कबुलेती वन समूह गत आर्थिक वर्ष 78-79मा वन तथा भू संरक्षण विभागबाट कबुलेती वन राष्ट्रिय पुरस्कारको प्रथम स्थान प्राप्त गर्न सफल भएको कबुलेती वन हो। म यो सम्पूर्ण आजका पाहुनाहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई निवेदन गर्न चाहन्छु, देशभरिमै उत्कृष्ट कबुलेती वनको रूपमा वन जङ्गल संरक्षण, वन व्यवस्थापन, जीविकोपार्जन, पर्यापर्यटन जस्ता नवीनतम क्रियाकलापहरू गर्दै एउटा संस्कृति र प्रकृतिलाई सँगसँगै अगाडि बढाउँदै वन जङ्गल संरक्षणको महान अभियानमा सहभागी भएर यस समूहले राष्ट्रिय पुरस्कार जित्न सफल भएको छ। र यो समूहले गरेको अर्को नमुना कार्य यो सायद देशभरमै नमुना हुन सक्छ। 40 रोपनी जग्गा भाडामा लिएर, निजी जग्गा लिजमा लिएर उहाँहरूले आयमूलक क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ। किबी खेतीको एउटा जिल्लामै पकेट क्षेत्रको रूपमा आज घोषणा हुँदैछ यही कबुलेती वन समूहमा। यो अत्यन्तै नमुना कार्य छ र सँगसँगै तरकारी खेती, फलफुल खेती र विभिन्न आयमूलक कार्यक्रमहरू अगाडि बढाउनु भएको कार्यक्रम रहेको छ। यसै अवसरमा राष्ट्रिय पुरस्कारबाट सम्मानित भएको अवसरमा यो कबुलेती वन समूहका अध्यक्षज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
र यो सम्मान पत्र वाचन गरेर सम्मान पत्र अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन आजका विशिष्ट अतिथि म श्रीमान सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन श्रीमान डिभिजनल वन अधिकृतज्यूलाई अनुरोध गर्न चाहन्छु र टीका र माला लगाइदिनु हुन वन तथा वातावरण मन्त्रालयका योजना अनुगमन तथा वन व्यवस्थापन महाशाखा प्रमुख श्री नारायण भट्टराई सरलाई अनुरोध गर्दै समूहलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र सम्मान कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै पञ्चेबाजा टोलीलाई पञ्चेबाजा बजाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र यो सम्मान कार्यक्रम अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। सहयोगको लागि म सहायक वन अधिकृत रामचन्द्र सर, त्यस्तै कम्युनिटी वन प्राविधिक रामचरण सरलाई अनुरोध गर्न चाहन्छु।
सदस्य मान्य ज्यू, पुर्खोला गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत वडाध्यक्षज्यूहरू, हाम्रो डिभिजनल वन अधिकृतज्यू लगायत उहाँको सम्पूर्ण टिम र विभिन्न स्वास्थ्य, शिक्षा, सुरक्षा र विभिन्न निकायबाट पाल्नुहुने व्यक्तित्वहरू मञ्च।
विशिष्ट अतिथि पूर्व खोला गाउँपालिकाका अध्यक्ष श्रद्धेय नुनबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भोलिमारा चुलीडाँडा पर्यटन विकासको यो शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका सदस्य माननीय राजेन्द्र लक्ष्मी गैरेज्यू, यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिवज्यू, पूर्वखोला गाउँपालिकाका उपाध्यक्ष, डिभिजन वन कार्यालय।
पहिला आफै नाच्नुहोस् अनि पछि बोलाउनुहोस्।
अतिथिज्यूहरूलाई नृत्य सामान गरेर अनुरोध गर्दछु। अतिथिज्यूहरू आउँदै हुनुहुन्छ।
नाचिसके त के को सुरु हो र?
हजुरले अब सबैलाई सजिलो
ल है साथीहरू,
ल किवीले होइन
किवी धेरै खान पाइयोस्।
आँखामा लाग्ला है साथीहरू है।
यता फर्केर सर, हो रसीलाई तान्ने। ताली।
पदाधिकारी हुनुहुन्छ आदरणीय सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो चाहिँ ढोलीमारा किवी पकेट क्षेत्रको आज यो चाहिँ हामीले सुरुवात गरेका छौँ, उद्घाटन गरेका छौँ। अब चाहिँ क्षेत्रका नागरिकसँग मिलेर काम गर्ने, एउटा चाहिँ सिप आदान प्रदान गर्ने, अझ यसलाई चाहिँ यो प्रबुद्धीकरण गर्ने कुराहरू छ। कतिपय अब यो कार्यक्रम ढोलीमारा किवी पकेट क्षेत्रको यो चाहिँ पूर्वखोला गाउँपालिका को यो चाहिँ ठाउँलाई अब विधिवत रूपमा यो चाहिँ अब पकेट क्षेत्र यो चाहिँ घोषणा भएको अनुरोध छ। धन्यवाद, नमस्कार।
यस्तो कुरो त हामीलाई थाहै हुँदैन कि त्यो के गर्ने कसरी गर्ने होइन, त्यो हो।
होइन मैले भन्ने
होइन, भन्नुहोस् न।
हजुर, हामी यहाँ टोटल 82 घरमध्ये अहिले पहिलो चरणमा चाहिँ हामी 12 घरको सबै कुराहरू तयारी अवस्थामा छ।
ल फेरि पनि हजुरहरूलाई सबैजनालाई नमस्कार। अब यो मैले वाचन गरेँ यहाँ एकचोटि होइन, माथि लेखेकै छ ढोलीमारा सामुदायिक होमस्टे पूर्व खोला 2 जल्पा पाल्पा होमस्टेको विवरण भनेर उहाँ हाम्रो डिएफ सरले, त्यो म उता कोअर्डिनेट गर्छु, हाम्रो नारायण सर यहीँ हुनुहुन्छ महाशाखा प्रमुखज्यू होइन। त्यो चाहिँ मैले नै यहाँहरूलाई अहिले चाहिँ यहाँहरूलाई चाहिँ विश्वस्त तुल्याएँ यसको क्षमता अभिवृद्धिको लागि। त्यसैमा अघि जुन मैले भने के भन्छ
तुरुन्तै हजुर, सबभन्दा पहिले नै भोलि पाहुना आयो भने माला कसरी लगाइदिने, सुरुमा त्यो समेतको सुरुवाती गर्नु परेको छ कि यहाँ।
होइन ठिक छ, त्यसलाई चाहिँ हामीले तत्कालै हामीले पनि उता के गर्न सकिन्छ, डिएफ साहब हुनुहुन्छ, हामी एकदम क्लोज कोअर्डिनेसनमा छौँ, त्यो हामी गर्छौँ।
त्यो पहिलो मैले गर्छु हजुर।
र यसलाई चाहिँ सुरु भएको छ। मेरो अग्रिम शुभकामना यहाँहरूलाई। जसरी आज चाहिँ यो मैले अवसर पाएँ, हजुरहरूले जुन अवसर दिनुभएको छ, यो ठुलो सुनौलो अवसर दिनुभएको छ, यो होमस्टे यसरी नै यो चाहिँ एकदम प्रस्फुटित हुँदै जाओस् होइन, मौलाउँदै जाओस् दिन प्रतिदिन, र यसले यो समुदायको अनुहार फेर्नलाई चाहिँ यसले ठुलो चाहिँ सहयोग गरोस् भन्ने मेरो के भन्छ अभिष्ट होइन, मेरो अभिष्ट, मेरो कामना सहित म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु।
सपना अभिष्ट
हस्, धन्यवाद।
ढोलीमारा होमस्टेको पहिलो घर।
यो कबुलियती वनभित्र होइन,
कबुलियती वनको एउटा पाटो हो।
कार्यक्रम सम्पन्न गरेर पुनः हामी होमस्टे अनुगमन तथा निरीक्षण कार्यक्रममा सरिक भइसकेका छौँ। यहाँ प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभाव बहिनी देवी र विष्णुले स्वागत गरिसक्नु भएको छ र यो होमस्टेको घरको समुद्घाटन घरमुलीको समुद्घाटन गरिदिनु हुनका लागि म पूर्व खोला गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय भागीरथी म्याडमलाई विनम्र अनुरोध गर्दछु।
पाहुना दिनदिनै आउनु हजुरकोमा है।
भित्र भित्र।
निर्सर नारायण भट्टराई सर।
कति राम्रो कोठा, खुब मन पऱ्यो यार मलाई अघिको कोठा।
यस ढोलीमारा कबलिती वन समूहद्वारा आयोजित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, सम्पूर्ण महानुभावहरू, उपस्थित महानुभावहरू, हामी ढोलीमारा सामुदायिक होमस्टेको उद्घाटन पश्चात हामी समुद्घाटन कार्यक्रममा जुटिरहेका छौँ। यस सन्दर्भमा म यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुन सम्पूर्ण सबै शीर्षक
लगायत सबैको घर सफल होस्, सबै पाहुना आउन्, सबैको सहयोग प्राप्त होस्, यही शुभकामना छ।
धन्यवाद सर।
ल त घर पनि जान्छ अगाडि।
हजुर, घरमुली, घरमुली।
ल रानी त।
रानी। ल समुद्घाटन।
ओहो, यसो खानेकुरो ल होमस्टेमा।
यो गाउँघरको मकै र भट्टको खाजा, सुन्तला, अचार।
बाहिर उद्घाटन गर्नु पर्यो।
सदस्य राजेन्द्र लक्ष्मी गैरीज्यूबाट त्यो क्षेत्रको पर्यटन क्षेत्रको शुभारम्भ कार्यक्रम भयो।
एउटा सुन्तला दिनु।
विभिन्न कार्यक्रमहरू भयो। अनि त्यसपछि गएर हामीले चाहिँ अहिले भर्खरै चाहिँ यस गाउँपालिकाका आदरणीय अध्यक्षज्यूबाट टिभी पकेट क्षेत्रको घोषणा गर्यो। प्रदेश सचिव व्यस्त समय रह्यो हजुर, असाध्यै व्यस्त समय भयो। गाउँको कार्यक्रम अब यहाँ गाउँले आयोजना गरेको, हामी पनि टाढा भएको हुनाले हाम्रो यो कमी कमजोरी कहीँ रह्यो होला। तर यसको बावजुद पनि यहाँहरू चाहिँ मान्य सांसदज्यू काठमाडौँबाट आइदिनु भयो। अनि गाउँपालिका अध्यक्षज्यू आज काठमाडौँ जाने कार्यक्रमलाई उहाँले चाहिँ अलिकता पछाडि सारेर चाहिँ उपस्थित भइदिनु।